दर्शकवृन्द नमस्कार, म अभिमन्यु कुमार पटेल, तपाईहरुलाई मधेस प्रदेश अनलाइन खबरमा स्वागत छ। अनि यो रौतहट जिल्लाको जुन चारवटा जुन क्षेत्र छ, सबमध्ये बढी चाहिँ अहिले चर्चाको विषयमा रौतहट क्षेत्र नम्बर 1 हो, जुन चाहिँ रौतहट जिल्लाको जस्तै देशको राजधानी काठमाडौँ छ, यो मधेस प्रदेशको राजधानी जनकपुर छ, त्यस्तै रौतहट जिल्लाको राजधानी सदरमुकाम गौर नै हो। त्यही कारणले यो क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गौर नगरपालिका पनि छ, गौर बजार पनि हो। अनि नेकपा एमाले र जसपा गठबन्धनको तर्फबाट रौतहट क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि अजय कुमार गुप्ताजी हुनुहुन्छ र त्यस्तै प्रदेश सांसदको लागि प्रदेश सभा कबाट राजकिशोर यादवजी हुनुहुन्छ। अनि उहाँहरूको लडाइँ यसपालि चाहिँ एकदमै चाहिँ टक्करको लडाइँ हुने अवस्थामा जुन जनताहरूको बिचबाट जुन कुराहरू आइरहेको अवस्था छ, एकदमै टक्करको लडाइँ छ। अनि यहाँ चाहिँ अब पूर्व प्रधानमन्त्री आफै चाहिँ उहाँहरूको गठबन्धन जुन जसपा र नेकपा एमाले गठबन्धन अनि अर्कोतिर सत्ता गठबन्धनको उम्मेदवार माधव नेपालजी आफै हुनुहुन्छ। अनि उहाँको चाहिँ प्रदेश सांसदको उम्मेदवार नागेन्द्र शाहजी हुनुहुन्छ, जुन चाहिँ 74को चुनाव पनि उहाँ चाहिँ केही मतले चाहिँ पराजित हुनुभएको थियो। तर यसपालि चाहिँ राजकिशोर यादवजीसँग चाहिँ उहाँको चाहिँ अब टक्करको जुन कुरा आइरहेको छ, जुन जनताको माझबाट कुरा उठिरहेको छ, त्यही विषयहरूमा अनि समसामयिक विषयहरूमा चाहिँ राजकिशोर यादवजीसँग आज चाहिँ हामी चाहिँ कुराकानी गर्ने नै छौँ। उहाँ चाहिँ पहिलादेखि नै रौतहट जिल्लामा विभिन्न किसिमका शिक्षा, स्वास्थ्य र अहिले हाल चाहिँ उहाँ केही महिना अघि चाहिँ रेड क्रस सोसाइटी रौतहट शाखाका सभापतिमा पनि चाहिँ विजय हुनुभएछ। अनि राजकिशोरजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद अभिमन्युजी।
अनि के कतिको राजनीति तयारी चाहिँ भइरहेको छ, के कतिको चाहिँ यो घर दैलोहरूमा के कस्ता किसिमका कुराहरू जनताहरूबाट आइरहेको छ?
हेर्नुहोस्, के छ भने यो रौतहट जिल्लाको क्षेत्र नम्बर 1 को प्रदेश सभा यो कबाट मैले चाहिँ हाम्रो पार्टीबाट पहिलादेखि, आजदेखि 3 महिना पहिला नै पार्टीले तपाईँ चाहिँ यसपालि प्रदेश सभा कबाट चाहिँ उम्मेदवार भएर तपाईँ अहिलेदेखि नै क्षेत्रमा लाग्नुहोस् र म त्यही भएर त्यही बेलादेखि म चाहिँ यो प्रदेशको चाहिँ 22वटा वडा, खास गरेर राजदेवी नगरपालिकाको 9 नम्बर 9वटा वडा र गौर नगरपालिकाको 9वटा वडा र दुर्गा भगवतीको एउटा वडा र यमुना माईको 3 वडा, जम्मा 22 वडामा मैले दुईचोटि लगभग लगभग सबैजनाको, सबै मतदाताको, सबै अभिभावकको घर घरमा पुगिसकेका छौँ। म एउटा सामाजिक सङ्घ संस्थामा लागेको व्यक्ति हो। सबैले यो जिल्लामा मलाई छर्लङ्ग रूपमा चिन्छ। म एउटा नैतिकवान, चरित्रवान आफूले त भन्न सक्दैन, जनताले त्यसको विचार गर्छ। तर मैले चाहिँ अहिलेसम्म यो रौतहट जिल्लाको लागि, यो समाजको लागि, यो नगरपालिकाको लागि, यहाँका हाम्रा अभिभावक जनता जनार्दनको लागि मैले पनि केही न केही गरेका छौँ भने मलाई जस्तो लाग्छ। तर त्यसको मूल्याङ्कन यो मङ्सिर 4 गते आउने निर्वाचनमा अवश्य नै जनता त्यो विचारलाई, त्यो मैले गरेका जनताप्रतिको उत्तरदायी पुरा हुन्छ भन्ने मैले आशा लिएको छु। र त्यही अनुकूल मैले अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट प्रदेश सभाको उम्मेदवार भएर अहिले निर्वाचनको पूर्ण रूपले तयारीमा छौँ र घर घरमा गएर सबै मतदातालाई यही भन्छु कि राम्रोलाई चिन्नुहोस्, हाम्रोलाई होइन, राम्रोलाई चिन्नुहोस् र नेतालाई होइन, बेटालाई चिन्नुहोस्। नेता भनेको त आउँछ, तपाईँलाई विभिन्न भुलभुलैया कुराहरू गर्छ र जान्छ, तर हामी तपाईँको बेटा स्वरूप जहिले पनि बिहेको समयमा, श्राद्धमा, जन्ममा, मरणमा, जे सामाजिक कार्यक्रम, सुख दुःखमा सबैमा म चाहिँ तपाईँहरूको साथमा रहनेछु। र विकासको क्षेत्रमा अहिले पनि जति पनि नेताको मैले हेरेका छौँ, अवश्य अब जसरी यो प्रदेश सभा सदस्यले धेरै मैले गुनासो सुने उहाँहरूको कि कमिसनमा चाहिँ बजेट बेच्ने, विकासका कामहरू यस्तो गर्ने, कमिसन लिएर त्यो एकदम कमसल काम, बाटो चाहिँ बनाउने र 2 महिनामा बाटो चाहिँ बिस्तारै त्यो चाहिँ झर्दै गयो र त्यो बेकारमा जान्छ। त्यस्ता खेर पानीमा जाने त्यस्तो कमिसन काम र कमिसन लिने काम मसँग हुँदैन। म क्वालिटीको काम गराउँछु र म बिना कमिसनको जनतालाई, त्यो उपभोक्तालाई काम दिन्छु र उहाँले एकदम चाहिँ क्वालिटीको काम गरोस् र जनतामा एउटा मेरो प्रभाव, मैले वास्तवमा जनताको लागि हो, जनता मेरो भगवान हो, जनता मेरो जनार्दन हो, त्यो कुरा महसुस गराउनुको लागि मेरो उम्मेदवारी छ। म आज घर घरमा गएर त्यही आफ्ना अभिभावक जनतालाई भनिरहेको छु। म यस्तो समाजमा अहिलेसम्म मैले चाहिँ विभिन्न क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा, नेपाल क्षयरोग निवारण संस्थाको केन्द्रीय सदस्य भएर अहिले पनि छु, जिल्लाको सभापति छु, नेपाल रेडक्रस सोसाइटीको म चाहिँ जिल्ला सभापति छु। त्यस्तै मैले शिक्षाको क्षेत्रमा मैले यहाँ Institute of Community Technical Education संस्था यो क्याम्पस चाहिँ निर्माण गरेर 2052 सालदेखि नै निरन्तर यहाँ कतिपय लगभग हजारौँ हजारौँ 2000 भन्दा बढी सिएमए का विद्यार्थीहरू पास भएर विभिन्न देशका विभिन्न संस्थामा, स्वास्थ्य संस्था, प्राइभेट संस्थाहरूमा काम गरिरहेछ, जो अहिलेसम्म मलाई एउटा इज्जत र सम्मानको साथै। त्यस्तै हेल्थ असिस्टेन्टको क्षेत्रमा पनि लगभग हजारौँ विद्यार्थी पास भएर चाहिँ काम गरिरहेछ। त्यो संस्थाबाट पनि मैले धेरैलाई शिक्षाको क्षेत्रमा पनि अगाडि बढाएको छु। र त्यति होइन, हामीले यहाँ सबभन्दा जो कमजोर यो मधेसमा र तराईमा सबभन्दा तल्लो जातिको रूपमा डोमलाई त्यसलाई निःशुल्क रूपमा मैले पढाएको छु। निःशुल्क डोम जातिलाई निःशुल्क मैले आफ्नो तिरबाट छात्रवृत्ति दिएर पढाएका पनि छु। त्यो मिठुवाको हो।
उहाँ चाहिँ अहिले चाहिँ लगभग चाहिँ जागिर पनि गर्दै हुनुहुन्छ।
जागिर पनि गर्दैछ, त्यो गरिरहेछ र ऊ अहिले पनि मलाई इज्जत र सम्मानका साथ हेर्छन्। त्यो कुरामा जनता र तपाईँलाई जानकारी गराउनु छ। त्यस्तै नेपाल क्षयरोग निवारण संस्थाको मैले यहाँ विभिन्न किसिमका जो क्षयरोगमा लागेका रोगीहरूलाई अहिले पनि जो विभिन्न यो टिबी त एउटा जेनरल बिमारी हो, तर टिबीको औषधि खाँदा खाँदै बिचमा छोडेपछि त्यसलाई डिआरटिबी लाग्छ। त्यस्ता व्यक्तिहरूलाई हाम्रो संस्थाले केन्द्रमा कालीमाटी चेस्ट अस्पतालमा निःशुल्क उपचार हुन्छ, त्यस्ता व्यक्तिलाई मैले चाहिँ पठाउने गर्छु। र त्यही संस्थाबाट हाम्रो संस्थाले काठमाडौँमा यो काठमाडौँ इन्जिनियरिङ कलेजलाई 16 एकड जमिनबाट 16 आना 16 रोपनी जग्गा चाहिँ लिजमा दिएर हामी प्रत्येक वर्ष एउटा स्कलरसिप इन्जिनियरका लिएका छौँ त्यहाँ छात्रवृत्ति। र त्यसबाट रौतहट जिल्लाबाट अहिलेसम्म निःशुल्क इन्जिनियरिङ दुईवटा विद्यार्थीलाई मैले पढाएको छु त्यो संस्थाबाट। एउटा पथराको उपेन्द्र त्रिवेदीजीको छोरा अरविन्द त्रिवेदी र एउटा हेमन्त राय यादवको छोरी अहिले महादेवपट्टिको, उहाँको पनि निःशुल्क इन्जिनियरिङ गराएका छौँ यही संस्थाबाट। यसकारण मेरो शिक्षा क्षेत्रमा पनि त्यत्तिकै लगानी छ र आउने दिनमा झन् त्यसमा म लाग्छु। र समाजमा विभिन्न उद्योगिक व्यापार क्षेत्रमा पनि मैले थिएँ। मेरो एउटा आफ्नो बिजनेस छ जो राज प्रिन्टर्स, शैक्षिक क्षेत्रको स्टेसनरी राज प्रिन्टर्स पसल छ र त्यस पसलबाट पनि विभिन्न शिक्षा क्षेत्रमा हामी शिक्षकहरू, शिक्षक समुदायहरूको हातेमालो र सहयोगको का साथ अगाडि बढेका छौँ। र त्योभन्दा पनि अब त्योपट्टि 2036 सालको यो बहुदल निर्दलको जनान त्यो बेला मैले एसएलसीमा पढिरहेको थिएँ र एसएलसी पढ्दाखेरि त्यो जो बहुदल निर्दलको चाहिँ आन्दोलन थियो त्यसमा मैले चाहिँ राति भित्तेमा लेखिरहेको थिएँ राजा वीरेन्द्र मुर्दाबाद। त्यो बेला कृष्ण बहादुर शर्मा सिडिओ हुनुहुन्थ्यो र रेवत बहादुर थापा डिएसपी, त्यो बेला डिएसपीको दरबन्दी। र मलाई त्यही सभापति आवासको पर्खालमा म लेख्दै थिएँ, त्यहाँ मलाई एरेस्ट गरियो। एरेस्ट गरेपछि मलाई राति राखियो र भोलिपल्ट फेरि विभिन्न दबाब सिर्जना भयो र त्यसपछि मलाई छोडियो। र त्यही बेलादेखि मैले विद्यार्थी राजनीतिकबाट नै अगाडि बढेँ र त्यो राजनीतिकबाट 2036 सालको आन्दोलनपछि 2046 को जनआन्दोलन भयो, त्यसमा मैले सक्रिय भूमिका निभाएँ। र त्यस पश्चात मैले नेपाली काङ्ग्रेसमा पहिला पार्टीको चाहिँ सदस्यता लिएर त्यहाँ चाहिँ मैले दुईचोटि यही क्षेत्रबाट ब्रजकिशोर सिंहलाई निर्वाचनमा अगाडि बढाएको थिएँ। र त्यसपछि मैले हेरेँ कि यो प्रजातान्त्रिक तौर तरिकाले यो देश चल्नेवाला छैन। त्यो वास्तविकमा यो जो बहुदलवाद हो यसले चाहिँ देशको चाहिँ विकास हुँदैन। यसकारण मैले कम्युनिस्ट पार्टी मैले त्यसपछि गरिब सर्वहारा श्रमजीवीको र यो देशको निकास हुन्छ भने त्यो कम्युनिस्ट पार्टी, त्यसको मूल्य मुख्य पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो। र त्यो पार्टी मैले त्यो बेलादेखि म निरन्तर अहिलेसम्म 2070 सालमा मैले संविधान सभाको चुनाव पनि लडेको थिएँ यो क्षेत्रबाट, जसमा मैले चाहिँ यहाँ धेरैजना उम्मेदवार थियो। त्यस बेलाको उम्मेदवारहरूमा अजय गुप्ता हुनुहुन्थ्यो, बब्बन सिंह हुनुहुन्थ्यो, त्यसपछि सबैजनाको जमानत जब्त, मात्र 4 जनाको जमानत जब्त भएर त्यस बेला बबन सिंहको विजय भयो। यसरी हाम्रो राजनीतिक जीवनको चाहिँ अग्रसरता बढ्दै अहिलेसम्म म आएर नेपाल कम्युनिस्ट एमालेबाट यो प्रदेश सभाको उम्मेदवार भएको छु। र यसपालि मेरो उम्मेदवारी यहाँ धेरै किसिमका चाहिँ यो अहिलेका उम्मेदवारकै कुरा मैले सुनिरहेको छु कि 1.5-1.5 करोडमा टिकट किनेर चाहिँ चुनाव लड्दैछ, त्यस्ता पनि छन् कि
जुन व्यक्ति 1.5 करोडमा टिकट नै किन्छ भने त्यो भोलिको दिनमा के विकास गर्छ?
त्यही त म भनिरहेको छु अभिमन्युजी कि जो 1.5 करोडमा टिकट खरिदिरहेछ त्योले चाहिँ कसरी जनताको बिचमा विकास गर्न जान्छ, कस्तो किसिमको विकास गर्छ, यो त यी जनताले बुझ्नुपर्ने कुरा हो। त्यस्तालाई त जसरी पनि चाहिँ त्यहाँबाट चाहिँ कसरी हो जनताको मत जुन हुन्छ मतबाट उसलाई चाहिँ बहिष्कृत गर्नुपर्छ। मेरो आशा पनि छ जनताले त्यो अवश्य नै गर्छन्। र विभिन्न किसिमका षड्यन्त्रहरू यहाँ सुन्दैछु, षड्यन्त्रहरू चुनाव नजितेपछि प्रशासनको बलमा या यहाँका स्थानीय यो विभिन्न किसिमका वडा र नगरपालिकाहरूमा जुन जित्या छ उनीहरू उसले भनिरहेछ कि बुथै क्याप्चर गरेर पनि हो या मतगणनामा नै धाँधली गरेर चुनाव जित्ने जुन हल्ला फिजाइरहेछ त्यो हामी कदापि मान्दैन। त्यसको लागि म यहाँदेखि मुख्य निर्वाचन कार्यालयसम्म भन्छु, मुख्य निर्वाचन आयुक्तलाई पनि जानकारी गराउँदछु कि यही इन्टरभ्यूबाट कि यसपालि 1 नम्बरको निर्वाचनको नतिजा चाहिँ एकदम निष्पक्ष र तटस्थ हुनुपर्छ। त्यसको लागि सारा व्यवस्था मुख्य निर्वाचन जो काठमाडौँले गर्नुपर्छ र यहाँका पनि जो मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ उहाँलाई पनि म आग्रह अनुरोध गर्छु, खास गरेर प्रशासनका जुन हाम्रा प्रमुखहरू हुन्छ उहाँलाई पनि म आग्रह गर्दछु कि उहाँ आज पनि हो भोलि पनि उहाँलाई बस्नुपर्छ। यसकारण त्यो कुरा सोचिदिनुपर्छ। आज मात्र कसैको पावरमा उहाँले गयो भने भोलिको पावरको पनि चाहिँ उहाँले प्रतीक्षा गर्नुपर्छ, ख्याल गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। यो कुरा पनि म चाहिँ यहीबाट उहाँलाई अनुरोध र आग्रह गर्छु कि तपाईँको कर्तव्य हो नेपालको संविधानमा पनि निष्पक्ष र तटस्थपूर्ण निर्वाचन गराउनु र त्यो निर्वाचन गराउनुहुन्छ भन्ने मलाई आशा छ। यसकारण यसपालि कुनै शङ्का छैन, जालझेल हुनेवाला छैन। जनता आफै चाहिँ तटस्थ छ, जनता आफै लागेका छन्। यसकारण हाम्रो निर्वाचन मैले त एकदम मलाई लाग्छ जनताले अहिलेदेखि भन्छ कि तपाईँ जितिसक्नुभयो, तर मैले जनतालाई अहिले पनि भनिरहेको छु तपाईँ मेरो अभिभावक हुनुहुन्छ, तपाईँ भगवान हुनुहुन्छ, जनार्दन हुनुहुन्छ। म तपाईँलाई दसौँ औँला जोडेर म अनुरोध गर्दछु अहिले पनि एकदम चाहिँ एकदम ग्यारेन्टी रूपमा चाहिँ मलाई जिताउनुहोस्। तपाईँको बिचमा म खरा उतर्नेछु, तपाईँको काँधमा काँध हिँड्नेछु र तपाईँको क्षेत्रको म जहाँबाट निर्वाचित त्यो क्षेत्रको मूल रूपमा अहिले मैले हेरेँ यसपालि किसानको मूल समस्या छ अभिमन्युजी। पानी बिना त्राहिमाम अवस्थामा थियो किसान, यति बिजक थियो। हामी जाँदाखेरि गाउँमा भन्थ्यो नेताजी पानी छैन के गर्ने, अहिलेसम्म जो नेता आउँछ माधव नेपाल जस्तो त नेता आएर केही गरेन, अब को गर्छन् भनेर उहाँहरूको विश्वास नै टुटिसकेको छ नेताप्रति। मैले विश्वास दिलाएँ, माधव नेपाल नेता होइन, ऊ त मा ठगेरा हुनुहुन्छ। उहाँ आउनुहुन्छ, तपाईँलाई जाल बिछाएर मत लिएर जितेर फेरि काठमाडौँ बस्नुहुन्छ। उहाँलाई मिल्न 5वटा स्टेप चाहिँ टाइम समय लिएर अनि मात्र तपाईँ भेट्न सक्नुहुन्छ। यसकारण उहाँको फाँसोमा नफस्नुहोस् र तपाईँ आफ्नो समाजको, आफ्नो समुदायको छोरालाई, आफ्नो बेटालाई, नेतालाई बेटालाई अगाडि बढाउनु ताकि आफ्नो समुदायको उसले विकास, त्यहाँका दुख, त्यहाँका समस्यालाई चाहिँ सदनदेखि सडकसम्म चाहिँ हल गर्नको लागि अगाडि बढोस्। र अवश्य नै आउने मङ्सिर 4 पछि यो देशमा नेपाल कम्युनिस्ट एमालेको सरकार बन्छ। किनभने तपाईँलाई थाहै छ अभिमन्युजी, यो 5 दलीय गठबन्धन एउटा एमाले छुट्टै पार्टी र 5 दलीय गठबन्धन मिलेर साहस भइरहेको छैन अहिलेसम्म कि उहाँसँग कसरी जाउँ, कसरी जाउँ, के कसरी। तापनि अहिले जो पार्टी हाम्रै देशमा जो भन्दै थियो कि नेकपा एमाले धेरै मधेस विरोधी हो, जो आफू चाहिँ मधेसको मसिहा मान्थ्यो त्यो पार्टी, अहिले त्यही पार्टी गएर केपी ओलीको शरणमा गएर मलाई मधेसमा हामीसँग सिटको तालमेल गरेर जाउँ भनेर तपाईँ थाहै छ। त्यस्ता कहाँ गयो त्यो मधेस विरोधी, के भयो?
यो पनि समस्या छ। यो जनता हेरिरहेछ नि त्यस्ता व्यक्ति र त्यस्ता बहुरूपियाहरूलाई। यसकारण जनता अब त्यसको त्यो झाँसामा पर्नेवाला छैन। यसपालि राम्रो मान्छेलाई अवश्य नै ल्याउँछ र यो क्षेत्रको विकासमा मेन मूल रूपमा कृषिको रूपमा सिँचाइको व्यवस्था हुनुपर्छ। मेरो माग, मेरो समस्या भने किसानको समस्या मल र सिँचाइको हो। मैले भनेको छु कि हाम्रो जति बजेट हुन्छ पहिला प्राथमिकतामा मैले किसानको नहरको व्यवस्था हुँदैन भने पानीको चाहिँ अभाव हुनको नाताले झाँझबाट होस् या बागमतीबाट यतातिर चाहिँ कुलो खन्न चाहिँ यो नल यो नहर ल्याउन अप्ठ्यारो भयो भने हामीले तपाईँहरूको खेत खेतमा पोल पुर्याउने गर्छौँ बिजुली र किसानलाई चाहिँ मोटरको व्यवस्था, बिचबिचमा चाहिँ पम्पिङ सेटको व्यवस्था, यो बोर्डिङको व्यवस्था हामी अवश्य नै निरन्तर गर्नेछु, यो बाचा गरेका छौँ। र एउटा राम्रो यहाँ अस्पतालमा कसरी व्यवस्था त्यसको लागि हामी प्रयास गर्नेछौँ। राम्रो महाविद्यालय एउटा कुरो त्यसको प्रयास गर्छौँ। र यहाँका युवा जो बेरोजगार छ, युवा बेरोजगार जो अहिले धेरै विदेशमा पलायन हुँदैछ र यहाँ रौतहट जिल्ला अहिले मानव सूचकाङ्कमा थाहै छ तपाईँलाई 77औं स्थानमा छ। हाम्रो जिल्लाको पूर्व प्रधानमन्त्री 21 महिना दुई दुईचोटि जनप्रतिनिधि हुनुभयो र हाम्रो जिल्ला अहिले देशकै 77औं स्थानमा छ मानव सूचकाङ्क। भन्नु योभन्दा दुर्भाग्य के हुन्छ? यसकारण म के भन्न चाहन्छु, त्यो सूचकाङ्कलाई घटाउनको लागि हाम्रो निरन्तर सहयोग हुन्छ। हामी जितेपछि जनतालाई हेराउँछु कि हामी कस्तो प्रतिनिधि हौँ। प्रतिनिधि भनेको जनताको प्रतिनिधि कस्तो हुन्छ? जनता हाम्रो लागि मालिक हुनु पर्यो, हामी उहाँको लागि नोकरको चाहिँ संज्ञा भएर जानुपर्छ, काम गर्नुपर्छ। यस्तो हामी काम गर्छौँ र त्यस्ता बहुरूपिया नेताहरूले यसपालि जनता यहाँबाट अवश्य लखेट्छ, अवश्य लखेट्छ र नेकपा एमालेको यो देशमा सरकार बन्छ, प्रदेशमा सरकार बन्छ र हामी जनताको बाचालाई पुरा गर्छौँ भन्ने मेरो अठोट छ।
जस्तो जुन कुरा तपाईँले भन्नुभयो, मधेस जुन बेला 2072को चाहिँ वर्ल्डकै विश्वकै सबभन्दा लामो सङ्घर्षशील आन्दोलन भयो, जुन चाहिँ एकदमै शान्तिपूर्ण हिसाबको आन्दोलन भयो, त्यो बेला चाहिँ नेकपा एमाले मधेस विरोधी हो, मधेसीहरूलाई जति मधेसमा बस्ने मान्छेहरू कालो अनुहार भएको मान्छे सबै विदेशी हो, बिहारी हो जुन भन्ने जुन नाराहरू दिने गर्थ्यो। अनि आजको दिनमा यही स्थानबाट अस्ति केपी ओलीजी पनि आउनुभएको थियो, तपाईँहरू त्यो पार्टीमा प्रवेश के अरे धेरैजनाले प्रवेश पनि गराउनु भयो, तपाईँ त्यो कार्यक्रमको साथ सायद आफै चाहिँ सञ्चालक हुनुहुन्थ्यो। तर त्यो माहौल हेर्दाखेरि अब चाहिँ के लागिरहेछ, यहाँ चाहिँ मधेसी र पहाडीको फिलिङ छँदैछ कि त्यो हटिसक्यो?
त्यो एकदम छैन, मधेसी पहाडीको त कुरै छैन। त्यो एउटा राजनीतिक एजेन्डा मात्र थियो उहाँहरूको। त्यो मधेसी जनताले, मधेसी नेताहरू जुन बहुरूपिया नेताहरू एउटा मात्र त्यो चुनाव जित्न, मन्त्री बन्न, कुर्सी हत्याउनको लागि एउटा मात्र जनतालाई मूर्ख बनाएर त्यो यो नागरिकता समस्या मधेसलाई चाहिँ यो पहाडिया खस बाहुनहरू चाहिँ यस्तो मूर्ख भन्ने, तस्कर भन्ने विभिन्न जुन नाराहरू लगायो, यस्तो जुन छ यो सब मूर्ख बनाउने काम भयो। आज हेर्नुहोस् न, एउटा ग्रुप मधेसकै शेरबहादुर देउवाको चाहिँ खुट्टा समातेको छ, एउटा ग्रुप मधेसकै केपी ओलीको खुट्टा समातेको छ। यसले के जग जाहिर गर्छ? यहाँ मधेसी जनताको खोइ के के भयो? मधेसी जनताले के पायो? तिमीहरूले के गर्यो त? गर्नेवाला छ त त्यही हो, नेकपा एमाले हो, त्यो अवश्य गर्छन्। अहिले हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली यो जो 3.5 वर्षको बिचमा यो हुलाकी सडक जमानादेखि त्यस्तै थियो, गरेको अल्पत्र अवस्थामा थियो। तर उहाँले मोदीसँग, मोदीको चाहिँ नेपालमा भ्रमण गराएर उहाँ पनि त्यहाँ गएर सम्झौता गरेर चाहिँ अहिले हामी हिँड्दैछौँ। आज गौरबाट वीरगन्ज हामी 1.25 घन्टा 1.5 घन्टामा पुग्दैछौँ, जो अरू 3 घन्टा लाग्थ्यो। त त्यो एउटा उपलब्धि छ हाम्रो लागि, मधेसको लागि, यतातिरको तराईको बसोबास गर्ने नेपालीहरूको लागि। यो जुन भन्नुहुन्छ नि, यो मधेस र पहाडीको जुन यो यिनीहरू फिलिङ गरेर त खोइ अब कहाँ छ यिनीहरू त? अब आउनु पर्यो नि त। खालि चुनावको बेलामा खोइ अब उहाँहरूको त एजेन्डै छैन, समाप्त भयो। अब त उहाँको कुनै एजेन्डा छैन।
मधेसी दलहरूको नेपालमा कुनै एजेन्डै छैन,
कुनै एजेन्डा छैन, कुनै विचार छैन, उहाँ कुनै दर्शन छैन अहिले। अब
उहाँहरूको मात्र चाहिँ आफ्नो चाहिँ सत्ता र कुर्सीमा कसरी पुग्ने त्यही मात्र,
कसरी चाहिँ जित्ने, उहाँहरूको ओम शरणम गरेर अनि कुर्सी त्यहाँ पुगेपछि मन्त्री कसरी बन्दिने, त्यसको लागि मात्र उहाँहरू खेल खेल्नुहुन्छ, त्यसको बाहेक केही छैन मधेसी नेता।
जस्तै अब जुन यो रौतहट क्षेत्र नम्बर 1 मा तपाईँको जुन केन्द्रीय जुन सम्झौता भयो जसपा र नेकपा एमाले बीच गठबन्धन भयो, ठाउँ ठाउँमा चाहिँ अब त्यो सत्ता के अरे सत्ता गठबन्धनको विरोधमा चाहिँ आफ्नो पदको लागि जुन मात्र कुर्सी के अरे त्यो चुनावी क्षेत्रको लागि मात्र जुन सम्झौता भएछ, त्यो सम्झौता अनुकूल चाहिँ यहाँ रौतहटमा 1 नम्बर क्षेत्रमा चाहिँ त प्रतिनिधि सभाका लागि अजय गुप्ताजी हुनुहुन्छ, 1 कमा प्रदेश सभाका लागि तपाईँ हुनुहुन्छ राजकिशोर यादवजी, अनि खमा प्रदेश राज्य मन्त्री योगेन्द्र यादवजी हुनुहुन्छ। तर यो बिचमा तालमेल छ तपाईँहरूको कि के छ?
हेर्नुहोस्, अब यो प्रदेश स्तरमा चाहिँ गठबन्धन भएको छ, गठजोड भएछ मात्र यो प्रदेशमा। अब यसो हाम्रो रौतहट जिल्लाको सवालमा क्षेत्र नम्बर 1 मा पहिलादेखि नै हामी हाम्रो उम्मेदवारहरूको घोषणा भइसकेको थियो, त्यो चाहिँ प्रतिनिधि सभामा होस् या प्रदेश। तर अन्तमा जाँदा जाँदा एक दिन पहिला सम्झौता भयो पार्टीले, त्यो अब ठिकै छ, पार्टीको अधिकार हो, त्यसले गर्यो, त्यो हामीले त्यसलाई विरोध। तर यहाँको जनताले नै त्यो सम्झौतालाई मानिरहेको छैन, गठबन्धन स्वीकार गरी नसकेन। हामी चाहँदा चाहँदै पनि त्यतातिर त्यो जनताको जुन विचार, उहाँको जुन भावना छ, त्यो अनुकूल हामीलाई बोल्नै बाध्य गरिदिएको छ। बोल्यो भने तिमीहरू साइलेन्ट, त्यस्तो अवस्था आइसकेको छ। अब पब्लिकको कुरा हामी न अहिले त हामी जनताको बिचमा छौँ। पार्टी त ठिकै छ, आफ्नो ठाउँमा उसले निर्णय गरौँ। धेरै उहाँहरू पनि चाहिँ हाम्रो गठबन्धन हाम्रो प्रतिनिधि सभामा उठाइदिया छ यही 1 नम्बर क्षेत्रबाट, उहाँहरूको पनि गठजोड छ नि स्वतन्त्र रूपमा।
जसपाबाट चाहिँ बागी उम्मेदवार खडा गराइदिनु,
बागी उम्मेदवार तै छ एकजना, तपाईँ छर्लङ्गै छ नाम,
रेवन झाजी अहिले चाहिँ जुन चापाकलबाट।
उहाँ पनि। यसरी अब त्यो गठबन्धनको के अवस्था रह्यो? त्यसकारण जनताले यसपालि यो क्षेत्रमा चाहिँ त्यस्तो गठबन्धनको अवस्था मान्नेवाला छैन, मानिरहे पनि छैन। अब यो केन्द्रको कुरा हो, प्रदेशको कुरा हो। यसकारण यसपालि जनताले यहाँ मूल रूपमा मेरो भनाइ के हो, मूल रूपमा यो जिल्ला जुन माधव नेपालको हैकमवादी जिल्ला हो, आउने जनतालाई भ्रमित पार्ने, विभिन्न किसिमका लोभ प्रपञ्च डाल्ने र जितेर जाने, त्यसपछि जनता एकदम कहाँ छ, के छ, कस्तो अवस्थामा छन्, कुनै पनि समस्याको समाधान नगरी आजसम्म हेर्नुहोस्, आज यही केपी ओलीको जिल्ला जानुहोस्, झापा, बिर्तामोड अहिले नेपालकै एउटा ठुलो राम्रो ठाउँ हुँदैछन्। डडेलधुरा जस्तो जानुहोस्, शेरबहादुर कहिले पनि चुनाव हारिरहेको छैन। तर माधव नेपालको किन साहस हुँदैन, कहिले 4 नम्बर क्षेत्रबाट, कहिले 1 नम्बरबाट, कहिले काठमाडौँको 2 नम्बर। एउटा प्रधानमन्त्री भएको मान्छे, एउटा पार्टीको 15-15 वर्ष प्रमुख बनेर ठुलो पार्टीको, नेकपा एमाले भनेको त्यो देशको ठुलो पार्टी हो नि, त्यस पार्टीको एउटा नेताले हिम्मत गर्दैन कहिले यहाँ लडौँ कि कहिले यहाँ लडौँ कि कहिले काठमाडौँ, उहाँको अहिलेसम्म आँट छैन। यसपालि पनि मात्र उहाँले के गौर नगरपालिकामा हाम्रो जित्या छ, राजदेवीमा जित्या छ, त्यो कारणले उहाँलाई साहस गरेर तापनि यहाँको जनताले उहाँलाई यसपालि पत्याउनेवाला छैन। जनता उहाँलाई यसपालि जसरी पनि आफ्नो मत अभिमत दिएर चुनाव हराएर नै पठाउँछन्। हाम्रो त्यो अहिले पार्टीको र हाम्रो लक्ष्य छन् भने।
जस्तै अब राजकिशोरजी, जुन तपाईँले यो प्रदेश सांसदको लागि जुन आफ्नो कबाट रौतहट क्षेत्र नम्बर 1 कबाट जुन उम्मेदवार दिनुभएछ, जिल्लाभरि के भनौँ देशभरि यो मध्य प्रदेशभरि नै सबैले भन्छ कि राजकिशोर यादवजी पूर्व मन्त्री प्रभु शाहजीको धेरै समकक्षी, धेरै उहाँको हरेक गतिविधिमा चाहिँ साथ दिने, हरेक राजनीति यात्रामा उहाँलाई सहयोग दिने, एकअर्कासँग सहकार्य गर्ने। अब त प्रभुजी त स्वतन्त्र हुनुभयो, अब चाहिँ उहाँको प्रभाव यहाँ तपाईँको चाहिँ चुनावी माहौलमा के कतिको पर्छ कि उहाँको अब केही मतलबै छैन तपाईँहरूसँग, तपाईँहरू आफ्नो बाटोतिर लाग्नुपर्छ, उहाँले आफ्नो बाटोतिर लाग्नु भएको छ?
अब हेर्नुहोस् अभिमन्युजी, उहाँ हाम्रो पार्टीको नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, पार्टीको नेतै हुनुहुन्थ्यो, रौतहटको एउटा राम्रो विकास प्रेमी, मधेसकै भन्नुहोस्, राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। अब उहाँको के भयो, अब आन्तरिक रूपमा पार्टीले अब टिकटको क्षेत्रमा उहाँको जुन भावना र उहाँको माग अनुसार सायद पुरा नभएर उहाँलाई आत्मामा चोट लाग्यो या जे होस्, उहाँले अब पार्टी छोड्नुभयो। तर उहाँ हाम्रो प्रति कुनै गुनासो पनि छैन, हाम्रो पनि उहाँको गुनासो, किनकि स्वतन्त्रता हुन्छ, हर मानवको आफ्नो आफ्नो स्वतन्त्रता हो। उहाँले पार्टी छोडेर स्वतन्त्र रूपमा चुनाव लड्नु भएछ, हामी पार्टीबाट चुनाव लडेका छौँ। आफ्नो एजेन्डा छन्, आफ्नो तथ्य छन्, अब आफ्नो विचार छन्, दर्शन छ, त्यो लिएर हामी अगाडि बढ्छौँ। अहिले उहाँसँग मेरो न कुनै गुनासो छ र उहाँलेबाट यो क्षेत्रमा जहाँ तकसम्म हामीलाई सहयोग हुनेछ, तर असहयोग हुनेवाला छ, असहयोगको अपेक्षा छैन मेरो।
त्यस्तो जुन यो कमिटी जुन तपाईँहरूले बनाउनु भएको थियो नि, गाउँ गाउँ घुमेर एकदमै पुरै जोरसोरले जुन यो 6-7 महिनादेखि पुरै कन्टिन्यू बनाउनु भएको थियो, गाउँ गाउँ गएर कमिटी, वार्ड कमिटी, नगर कमिटी, क्षेत्रीय कमिटी, त्यो कमिटीहरूको अवस्था लिएर रौतहट क्षेत्र नम्बर 1 मा कस्तो छ?
अहिले कमिटीहरू हेर्नुहोस्, यो 1 नम्बर क्षेत्रको सवालमा त सबै कमिटीहरू यतैतिर छन्, पार्टीतिर छ होला एक दुई ठाउँमा त्यस्तो, तर त्यति प्रभाव परेको छैन। हामीसित सबै छन् क्षेत्र नम्बर 1 को, चाहे वो क्षेत्रीय कमिटी हो या नगर कमिटी हो, वडा कमिटी हो, सबै चाहिँ चुनावमा एकदम होमिरहेछन्, सहयोग गरिरहेछन्, लागेका छन् र लाग्छन् पनि।
अब चाहिँ जुन अब चुनावको त एकदमै समय पनि तोकिसकेको अवस्था हो, जस्तै अब बेहुला र बेहुलीहरूको लागि जुन एउटा समय तोकिन्छ बिहेको, त्यस्तै अब तपाईँहरू उम्मेदवारहरूको लागि पनि समय तोकि नै सकेको छ मङ्सिर 4 गते। अब यो रौतहट क्षेत्र नम्बर 1 को जुन कमा तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँ लगायत यहाँ दर्जनौँ उम्मेदवारहरू अहिले चाहिँ धेरैजना चाहिँ स्वतन्त्र पनि हुनुहुन्छ, धेरै युवाहरू नयाँ चेहराहरू पनि छ, धेरै पुरानो पनि युवाहरू जुन राजनीतिमा वर्षौँदेखि लाग्नु भएको छ, तर चाहिँ उहाँहरू कुनै पदमा अहिलेसम्म पुग्नु भएको थिएन, तर उहाँहरू पनि यसपालि तपाईँसँग चाहिँ चुनाव लड्दै हुनुहुन्छ। अब तपाईँको लडाइँ चाहिँ यो क्षेत्रमा कोसँग हुनेवाला छ? तपाईँको कोही प्रतिद्वन्द्वी छ कि छैन?
मलाई त लाग्छ अहिलेसम्म छैन अभिमन्युजी। मलाई जनताले यसपालि आफ्नो जसरी हुन्छ नि बुवा आमा र छोराको बिचमा सम्बन्ध, यहाँ रौतहट यो प्रदेश सभा क्षेत्र नम्बर 1 को क को जनताले मलाई त्यस्तो माया दिएको छ। सबैले माया स्नेह अनुसार यसपालि राम्रो मान्छे उहाँ हुनुहुन्छ, एकदम कर्तव्यनिष्ठ, इमान्दार, नैतिकवान, चरित्रवान। अहिलेसम्म भन्नुहोस् न मैले के जनतालाई बिगारेका छौँ, चाहे समाजमा यस्ता कुनै कुरीति गरेका छौँ भने ल्याउनु पर्यो, म चाहिँ त्यसको चाहिँ भुक्तभोगी हुन्छ त्यो सजाय पाउन। मैले कुनै गलत काम गरेको छु, कुनै कुनैले भन्छ, कुनैले भन्यो मैले सुनेको छु यहाँ शिक्षा माफिया हुन्छ, तपाईँलाई म भनिदिन्छु सिटिबिटीबाट मेरो संस्था सञ्चालन, उसले तोकेको फिक्स हो, तोकेको डोनेसन र फिस लिने मात्र हो। हामी त्यसबाट यही समाजको पुत्र भएला सुपुत्र भएका हुनाले हाम्रै जिल्लाका धेरै गरिब सर्वहारा त्यस्ता दलित मुस्लिमका छोराछोरीहरू आउँछ, त्यसको अवस्था दिएर हामी त्यसबाट पनि छोडिदिन्छौँ। कसैले 25,000, कसैले 50, कसैले 10,000, कसैले विद्यार्थीलाई तपाईँ लिन सक्नुहुन्छ, उसँग इन्टरभ्यू, उसँग सोध्नुहोस् कि वास्तवमा उहाँको भनाइ झुटो हो कि साँचो हो।
एकजना
मैले सहयोग गरिरहेको छु, कसैले भन्छ माफिया बनिरहेछ।
हो, त्यो कुरा म नै इन्टरभ्यू लिएको थिएँ, त्यो जनमत पार्टीको हो, उहाँ चाहिँ जनमत पार्टीको उम्मेदवार हुनुहुन्छ
हो, त्यस्तो सवाल मैले सुने उहाँ हो, उहाँले चाहिँ ल्याउनु पर्छ त्यो कुरा। त्यो मैले कोलाई म अहिलेसम्म रौतहटमा रुलाएको छु, दुख दिएका छु या कसैलाई सताएको छु, कसैलाई पैसा बिना चाहिँ केही बिगारेको छु त भने आउनु पर्यो। मैले त्यो त्यहाँ जनताको चाहिँ म जवाब दिन्छु र उसले मलाई भन्न सक्नुहुन्छ प्रमाणसहित।
प्रमाणसहित।
यसकारण मैले अहिलेसम्म तपाईँलाई थाहा होला या यहाँका जनता मेरा जुन अभिभावक छन् उहाँहरूलाई पनि थाहा होला कि मैले आजसम्म कुनै गलत काम गरेका छैन। आज बरु जनतालाई हुने काम म गरिदिन्छु, हुने नहुने काम क्लियर भनिदिन्छु। यो यसमा मेरो सहयोग हुँदैन, मेरो कुरै सुन्दैन, बेकारको यसमा कुनै दलालका कुराहरू धेरै कुरा आउँछ यहाँ, पैसा लिएर गराइदिनुहोस्, यो काम त मसँग हुँदैन। म त्यस्तोमा बरु हुन्छ भने निस्वार्थ गर्छु, निःशुल्क गर्छु, तर यो पैसाको चलखेलमा राजकिशोर पर्नेवाला छैन। जीवन बिताइलियो, 58 वर्ष एज भइसक्यो, अब 5, 7, 10 वर्ष जिइन्छ, त्यो अब जिन्दगी बिगारेर के हुन्छ। त्यसकारण मैले यो समाजलाई एउटा राम्रो सृजनात्मक समाज बढोस्, समाजका जनता, समाजका हाम्रा युवा पुस्ता आउने दिनमा भविष्यका कर्णधार हो, त्यो कसरी बढ्छन् त्यसको उद्देश्य लिएर हामी सेवा गर्दैछौँ र गर्छौँ पनि।
अगर जनताले मलाई विश्वास दियो, यसपालि मतद्वारा आफ्नो यो बेटालाई चुनिदियो भने मैले 5 वर्षमा तपाईसँग फेरि पटक पटकमा यस्तै बसेर म तपाईसँग छलफल गर्छु र डिबेट गर्छु र त्यो बेला तपाईँ भन्नुहुन्छ राजकिशोरजी तपाईँ त इन्टरभ्यूमा दिनुभयो त यो यस्तो गर्छु यस्तो गर्छु, आज जनताले तपाईँ अनि त्यो बेला सोध्नु होला राजकिशोर कस्तो मान्छे हो, कस्तो विचारका व्यक्तित्व हो, त्यो कुरा हो म भन्छु।
जस्तै अब अन्तमा यो कुरा बताइदिनु, जुन 74को चुनावमा जुन एउटा नारा लागेको थियो, यहाँको जुन अहिले वर्तमान प्रदेश सांसद हुनुहुन्छ बाबुलाल शाहजी, उहाँको एउटा नारा लागेको थियो कि मधेस के लाल बाबुलाल भनेर जुन एउटा नारा थियो, त्यो नाराको यसपालि चाहिँ कतिको प्रभाव पर्नेवाला छ?
हेर्नुहोस्, यसपालि उहाँको लाल बाबुलालजीको उहाँको आफ्नै काम कर्तव्यले असर पर्नेवाला छैन। हाम्रो त्यो उहाँसँग कुनै मेरो रिसिभी पनि छैन। उहाँलाई म अहिले पनि गार्जियनको रूपमा इज्जत सम्मान नै गर्छु। उहाँ एउटा भद्र व्यक्ति हुन्छ, राम्रो हुनुहुन्छ, तर जनताले उहाँलाई यसपालि रुचाएको छैन, किनकि उहाँको काम कर्तव्य विकासका कामहरू जुन उहाँले गर्नुभयो त्यसले गर्दा उहाँप्रति जनताको झुकाव छैन। र यसपालि जनता उहाँलाई भनिसकेका थियो कि तपाईँ यसपालि चुनाव नलड्नुहोस्, तापनि उहाँको अब के भयो, एकचोटि चाहिँ त्यो कलम छापमा उहाँ प्रवेश गर्नुभयो, कलम छापले टिकट दिएन, फेरि उहाँ त्यो अनुसारले उहाँलाई स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ र यसपालि जनता उहाँलाई पनि चाहिँ स्वीकार गर्नेवाला छैन जस्तो लाग्छ।
अब जस्तै अब जुन हिसाबले यहाँ जुन चुनावी माहौलले तातिएको अवस्था छ, रौतहट जिल्लामा सबभन्दा बढी चाहिँ पैसाको चलखेल चुनावमा भोटमा यो क्षेत्रमा हुन्छ, यो तपाईँले पनि अवगत नै छ, पुरा जिल्लालाई पनि अवगत छ। यहाँ त चाहिँ पैसाको चाहिँ बोरै नै खोलिदिन्छ भन्ने जुन कुरा समाजबाट जुन आउँछ, अब त्यो पैसाको बोराबाट र त्यो जाँड रक्सी अनि मासुबाट र जातिवादबाट चाहिँ उठेर जनताहरूले के सोचेर आफ्नो मतदान गर्दाखेरि क्षेत्रको भविष्य भोलिको दिनमा मजबुत हुन्छ?
हेर्नुहोस्, जनता भनेको एउटा जनार्दन हो। अब सबै जनताले मासु भात त खाँदैन होला, केही जनता होला जसको कारण हामी सबै जनता बदनाम भइरहेछ। मैले आम मतदाता, आम जनता, आम मेरो अभिभावकसँग म अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा यस्तो पैसा अगर कसैले दिइरहेछ त खानुहोस्, तर त्यस्ता मान्छेलाई मुहतोड जवाब दिनुहोस्, ब्यालेटले जवाब दिनुहोस्। तिमी टिकट पनि पैसालाई किन हामीलाई मासु र दुई टुक्रा मासु र एक क्वार्टर दारूले तौल्न आउने हाम्रो ओजन, हाम्रो विश्वास, हाम्रो आत्मालाई चाहिँ खरिद्न सक्छौँ। त्यस्तालाई खदेर्नुपर्छ, त्यसलाई त्यो ब्यालेटले उसलाई खदेर दिनुपर्छ। म मतदातालाई यति आग्रह अनुरोध गर्छु। र त्यस्ता मान्छेसँग यसपालि जनता बुझिसकेको छ कि यसपालि खाना पनि खान्छ, भोट पनि दिँदैन। खाना केही मान्छे त खान्छ, त्यस्ता छन् अहिले पनि समाजमा, तर त्यो सामाजिक प्राणी भएको नाताले खाना त खाइहाल्छ र त्यस्ता गलत मान्छेलाई निर्वाचित गर्नेवाला छैन, मत पनि दिँदैन, त्यस्तालाई यहाँ कुनै स्वीकार गर्दैन जनता। मलाई त्यो विश्वास लागेको छ।
हस् त, धन्यवाद। उहाँ चाहिँ रौतहट क्षेत्र नम्बर 1 प्रदेशसभा कका नेकपा एमालेबाट उम्मेदवार राजकिशोर यादवजी हुनुहुन्छ। उहाँको सायद पहिचान दिने त मेरो आवश्यकतै छैन, उहाँले आफै सबै दिइसक्नुभयो। उहाँको विगतकै दिनदेखि नै विभिन्न सङ्घ संस्थामा लागेर चाहिँ जुन समाजलाई अगाडि बढाउन, समाजलाई समृद्ध बनाउन जुन उहाँको एउटा मुख्य उद्देश्य र जुन उहाँको मनमा जुन एउटा चाहिँ अभियान थियो, त्यो अभियानलाई उहाँले निरन्तर गर्दै आइरहनु भएको छ। अब चाहिँ उहाँको मनमा यही छ कि अब एकचोटि म चाहिँ प्रदेशको जिम्मा लिएर, क्षेत्रको प्रदेशको जिम्मा लिएर एकचोटि प्रदेश स्तरीय हिसाबले म यहाँ केही काम गरौँ भनेर जुन हिसाबले उहाँ चाहिँ आफ्नो उम्मेदवारी नेकपा एमालेबाट दिनुभएको छ, उहाँको विचारमा एकचोटि तपाईँहरू मनन गरेर अनि त्यसपछि चाहिँ मङ्सिर 4 गते सबै मतदाताहरूलाई मूल्याङ्कन गरेर कसलाई आफ्नो मत दिँदा राम्रो हुन्छ भने त्यो विचार पुर्याएर मत दिनुहोला भने। हस्त, धन्यवाद।